ल, दाइले दिएपछि किन हुन्न भने, ल राख राख न, काम लाग्छ के। ल, म एकपल्ट भूपेन्द्रलाई नि हेरेर जान्छु।
ठुल्दाइले भने भुन्टीलाई अलिकति पैसा दिन्छन् र पैसा दिएको कुरा ठुल्दाइको बुढीले देख्छन् र अनेकौँ बहाना लगाएर भुन्टीले पैसा चोरेको हो भन्ने पार्छन्। भुन्टीले पैसा चोरेको होइन भन्ने कुरा त पुष्टि भइसक्छ, किनकि उसकै आँखाले देखेका छन्। साथीहरू, आउनुहोस्, एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छुट्टै रिभ्यू गर्नेछौँ है त।
यो पैसा दाइले घर जाने बेला मलाई यसो भाइलाई केही खुवाउन हुन्छ भनेर दिनुभयो। तपाईँलाई विश्वासै लाउनु नदेखि दाइलाई फोन गरेर सोध्नु, तर यस्तो नचाहिँदो कुरो नगर्नु। दाइलाई सोध्नु ल नपत्याइदेखि।
दाइलाई फोन गरेर अहिले यहाँ बिहामा गएको दाइलाई म तनाव दिन चाहन्न। म पनि त्यहाँ जान्ने भएर फोन गरेर मलाई यस्तो चोर दोषलाई भाउजूले भनेर सुनाउने होइन। त्यसो गरिस् भने नि तँलाई यो छतबाट झारेर कसरी घरबाट निकाल्छु मलाई मात्रै थाहा छ। बस्नलाई यत्रो घर छ, खानालाई जे भन्यो त्यही छ। तँलाई के का लागि पैसा दिनुहुन्छ हौ दाइले? तैँले मैले राखेकै ठाउँबाट चोरेकी होस्, धेरै नाटक नगर।
भुन्टीले त भनिराखेका छन् कि भाइलाई यसो केही खुवाउनु हुन्छ भनेर दाइले दिनुभएको हो यो पैसा भनेर, तर भुन्टीलाई जसरी पनि चोर दोष लगाउनु छ र यो घरबाट निकाल्नु छ भनेर उसले नभएको आरोप लगाएका छन्। अहिले भने भूपेन्द्रलाई त्यस्तो अवस्थामा पार्ने केटी पनि त्यहाँ भेटिएका छन्। भुन्टीले रिसमा आएर तिनीहरू दुईजनालाई कुटेर त्यो घरबाट निकालिदिन्छन्। यो सिन चाहिँ एकदमै राम्रो लागिरहेको छ। अहिले आएर तिनीहरू दुईजना चाहिँ मिलेको जस्तो लागिरहेको छ है, भुन्टी र भूपेन्द्र। भुन्टीलाई भने त्यो घरबाट निकाल्न अनेक कोसिस गरिरहेका ती दिदीले भने अहिले उल्टै भुन्टीले चाहिँ तिनीहरू दुईजनालाई नै निकालिदिइसकेका छन्। भुन्टीको आँखामा बदलाको भाव देखिरहेका छन्। उसले कसरी भुन्टीलाई हेपिरहेको थियो त्यो सबै भुन्टीको आँखामा देखिरहेका छन्। त्यही भएर भुन्टीले सहनै नसक्ने भइसकेपछि उनीहरू दुईजनालाई नै धोपी कुटेर रगत आउने खालले कुटेर तिनीहरूलाई घरबाट निकालिदिइसकेका छन्। सो भुन्टीले त्यसो गरेर को को खुसी हुनुहुन्छ त कृपया कमेन्ट गरेर बताइदिनु होला है त।